ल यहाँ हेर्नु है, यो चाहिँ के अरे शिवप्रसाद चौलागाई ठेकदार मार्फत 5 करोड 58 लाखको टेन्डरमा परेको यो पिच बाटोको यो पिल्लरको पिभिसी ढलान।
230।
यो के हो? यो माथि यो के हो? यस्तो यस्तो यो पिभिसी ढलान यो हुन्छ? यो के हो? यो 5 करोड पैसाको यो के हो? यस्तो यो के हो? यो सम्बन्धित निकायले ध्यान जाओस्। मेयर साहब आएर अनुसन्धान गर्नु पर्यो, उपमेयर आउनु पर्यो, वडा अध्यक्षहरू आउनु पर्यो। यता आउनु, यहाँ पिच हेरौँ, यहाँ हेर्नु, यो पिच के हो? यो पिच हो, यो पिच हो, यो के हो यो? ल भनेर हेर्नु पर्यो, यो पिच हो, यो ग्राभेल अरे यो के हो?
माटो
मान्छे अस्ति भर्खर यहाँ चिप्लेर लडेर यहाँ ऊ यहाँ रुखमा ठोकेको छ। रतनपुरबाट निजगढ जाने क्रममा ठ्याक्कै ठोकेर यहाँ मान्छे डेथ भएको छ, दाँत पनि झरेको छ ऊ यहाँ एउटा मान्छेको। यसरी अब ग्राभेलमा मान्छे धेरै चिप्लेर लडेको हुन्छ। सम्बन्धित निकायले ध्यान जाओस्, अनुसन्धान गर्नु पर्यो। विशेष गरी निजगढ नगरपालिका वार्ड नम्बर 10, 11, 12, 13 का वडा अध्यक्षहरू, वडा सदस्य, प्रतिनिधिहरू, युवा साथीहरू सबै आएर यो बाटोको अनुसन्धान गर्नु पर्यो। यस्तो छ यो बाटो। भोलि मान्छे स्पिडमा हिँड्दा चिप्लेर लड्ला अनि काशीमा जाला। पत्रकार महोदय अस्ति नै यही बाटोको लागि लाल खोलाको माटो हाल्दाखेरि चनलाइज गर्दाखेरि पत्रकार महोदय आएर राता दिन फेसबुकमा हाल्ने, न्युजमा हाल्ने गर्छ। यो बाटोको अनुगमन खोइ पत्रकार महोदयहरू
कहाँ हुनुहुन्छ?
कहाँ हुनुहुन्छ? आउनु पर्यो, अनुसन्धान गर्नु पर्यो। यस्तो पनि हुन्छ? 5 करोड पैसाको यो यस्तो पिच हो।
पत्रकारले पनि पायो होला नि अलिअलि पैसा।
पत्रकारले पैसा पायो क्या हो?
अब त्यो त पत्रकारले थाहा होला, अब सम्बन्धित निकायहरूले होला। 10 नम्बर वार्ड अध्यक्ष पदमबहादुर मोक्तान पनि अनुसन्धानमा हुनुहुन्छ बाटोमा।
10 नम्बर सदस्य पनि
सबै यता ल, यो पिच हो। यहाँ मान्छे चिप्लेर लड्यो भने भोलि मान्छे मऱ्यो भने जिम्मेवारी को हो यसको?
हजुर
ठेकदार हो कि पत्रकारहरू हो कि यसको जनप्रतिनिधिहरू हो कि?
पत्रकार हो कि?
यसको जिम्मे पनि लिनु पर्यो। अनि यो पिभिसी ढलान 10 नम्बर वार्डको वार्ड अध्यक्ष श्री पदमबहादुर मोक्तान यहाँ पोलको पिभिसी ढलान हेर्नु, अनुसन्धान गर्दै हुनुहुन्छ उहाँ। यहाँ हेर्नु, यो हेर्नु, यो पिभिसी ढलान यो के हो? यो
हेर्नु त,
यहाँ यसो गर्नु न, सबै निस्किन्छ नि यी। ल हेर्नु, उयो त हो, हेर्नु त बाजे, ठ्याक्क यो यस्तो पनि हुन्छ।
खतम छ यार, यस्तो बाटोमा खतम छ यार। यो त ढलान गर्नुपर्छ नि, यो त के काम?
यो मुनि पुरो खनेर ढलान गर्ने, माथि ट्याक्क के हो त्यो गनीको सरिया जस्तो गरेको छ।
पत्रकारमा आउँदै
महोदय हाम्रो वडा सदस्य पनि हुनुहुन्छ।
पत्रकार महोदयहरू,
चाहियो के? पत्रकारलाई चाहियो यहाँ,
विशेष गरी पत्रकार महोदयहरूले र प्रतिनिधिहरूले यहाँ निगरानी दिनु पर्यो।
पत्रकार चाहियो यहाँ।
ल तपाईँले पनि पुरा राख्नु वडा सदस्य।
पहिलाको आन्दोलन किन भइरहेको थियो, अहिले किन भइरहेको छैन? पत्रकारहरूको आँखामा पट्टी बाँधेर बसिरहेको छ यतिखेरसम्म। त्यो हुनु पऱ्यो कि यहाँनिर? अब होइन भने अस्ति राम्रो काम हुँदाखेरि पत्रकारले उ गर्ने, अनि अहिले यस्तो काममा चाहिँ पत्रकार नहेर्ने।
मऱ्यो
ल यो यस्तो यस्तो छ, यो पिच हो यो। अरे मिस्टर, पिच भनेको पिच भन्ने ठाउँमा त हामी पनि हिँडेको छ। यो के हो? मकैको केरा दाना जस्तो यो करङ रङ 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 रङ।
म त यहाँ अझै कालो ऊ हाल्ने होला भनेर।
यहाँ चिप्ल्यो भने सिधो कहाँ गइन्छ?
को त्यो कराउमा बोर्डमा लगाएर
ऊ त्यो करङमा बढ्मा ठोकिन्छ, अस्तिको जस्तो मान्छे मरिन्छ, दाँत पनि झरिन्छ।
मान्छे मरिन्छ।
ल यहाँ हेर्नु है, यो चाहिँ के अरे शिवप्रसाद चौलागाई ठेकदार मार्फत 5 करोड 58 लाखको टेन्डरमा परेको यो पिच बाटोको यो पिल्लरको पिभिसी ढलान।
230।
यो के हो? यो माथि यो के हो? यस्तो यस्तो यो पिभिसी ढलान यो हुन्छ? यो के हो? यो 5 करोड पैसाको यो के हो? यस्तो यो के हो? यो सम्बन्धित निकायले ध्यान जाओस्। मेयर साहब आएर अनुसन्धान गर्नु पर्यो, उपमेयर आउनु पर्यो, वडा अध्यक्षहरू आउनु पर्यो। यता आउनु, यहाँ पिच हेरौँ, यहाँ हेर्नु, यो पिच के हो? यो पिच हो, यो पिच हो, यो के हो यो? ल भनेर हेर्नु पर्यो, यो पिच हो, यो ग्राभेल अरे यो के हो?
माटो
मान्छे अस्ति भर्खर यहाँ चिप्लेर लडेर यहाँ ऊ यहाँ रुखमा ठोकेको छ। रतनपुरबाट निजगढ जाने क्रममा ठ्याक्कै ठोकेर यहाँ मान्छे डेथ भएको छ, दाँत पनि झरेको छ ऊ यहाँ एउटा मान्छेको। यसरी अब ग्राभेलमा मान्छे धेरै चिप्लेर लडेको हुन्छ। सम्बन्धित निकायले ध्यान जाओस्, अनुसन्धान गर्नु पर्यो। विशेष गरी निजगढ नगरपालिका वार्ड नम्बर 10, 11, 12, 13 का वार्ड अध्यक्षहरू, वार्ड सदस्य, प्रतिनिधिहरू, युवा साथीहरू सबै आएर यो बाटोको अनुसन्धान गर्नु पर्यो। यस्तो छ यो बाटो। भोलि मान्छे स्पिडमा हिँड्दा चिप्लेर लड्ला अनि काशीमा जाला। पत्रकार महोदय, अस्ति नै यही बाटोको लागि लाल खोलाको माटो हाल्दाखेरि चनलाइज गर्दाखेरि पत्रकार महोदय आएर राता दिन फेसबुकमा हाल्ने, न्युजमा हाल्ने गर्छ। यो बाटोको अनुगमन खोइ पत्रकार महोदयहरू
कहाँ हुनुहुन्छ?
कहाँ हुनुहुन्छ? आउनु पर्यो, अनुसन्धान गर्नु पर्यो। यस्तो पनि हुन्छ? 5 करोड पैसाको यो यस्तो पिच हो।
पत्रकारले पनि पायो होला नि अलिअलि पैसा।
पत्रकारले पैसा पायो क्या हो?
अब त्यो त पत्रकारले थाहा होला, अब सम्बन्धित निकायहरूले होला। 10 नम्बर वार्ड अध्यक्ष पदमबहादुर मोक्तान पनि अनुसन्धानमा हुनुहुन्छ बाटोमा।
10 नम्बर सदस्य पनि
सबै यता ल, यो पिच हो। यहाँ मान्छे चिप्लेर लड्यो भने भोलि मान्छे मऱ्यो भने जिम्मेवारी को हो यसको?
अब
ठेकदार हो कि पत्रकारहरू हो कि यसको जनप्रतिनिधिहरू हो कि?
पत्रकार हो कि?
यसको जिम्मे पनि लिनु पर्यो। अनि यो पिपिसी ढलान 10 नम्बर वार्डको वार्ड अध्यक्ष श्री पदमबहादुर मोक्तान यहाँ पोलको पिपिसी ढलान हेर्नु, अनुसन्धान गर्दै हुनुहुन्छ उहाँ। यहाँ हेर्नु, यो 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 हेर्नु, यो पिपिसी ढलान यो के हो यो?
हेर्नु त
यहाँ यसो गर्नु न, सबै निस्किन्छ नि यी। ल हेर्नु, उयो त हो, हेर्नु त बाजे, यो यस्तो पनि हुन्छ।
खतम छ यार, यस्तो बाटोमा खतम छ यार। यो त ढलान गर्नुपर्छ नि, यो त के काम?
यो मुनि पुरो खनेर ढलान गर्ने, माथि ट्याक्क के हो त्यो कनिको सरिया जस्तो गरेको छ।
पत्रकार नआउँदै
महोदय हाम्रो वडा सदस्य पनि हुनुहुन्छ।
पत्रकार महोदयहरू,
चाहियो के? पत्रकारलाई चाहियो यहाँ,
विशेष गरी पत्रकार महोदयहरूले र प्रतिनिधिहरूले यहाँ निगरानी दिनु पर्यो।
पत्रकार चाहियो यहाँ।
ल तपाईँले पनि पुरो राखिदिनु वडा सदस्य।
पहिलाको आन्दोलन किन भइरहेको थियो, अहिले किन भइरहेको छैन? पत्रकारहरूको आँखामा पट्टी बाँधेर बसिरहेको छ यतिखेरसम्म। त्यो हुनु पऱ्यो कि यहाँनिर? अब होइन भने अस्ति राम्रो काम हुँदाखेरि पत्रकारले उ गर्ने, अनि अहिले यस्तो काममा चाहिँ पत्रकार नहेर्ने।
मऱ्यो
ल यो यस्तो यस्तो छ, यो पिच हो यो। अरे मिस्टर, पिच भनेको पिच भन्ने ठाउँमा त हामी पनि हिँडेको छ। यो के हो, मकैको केरा दाना जस्तो यो करङ रङ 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 रङ।
म त यहाँ अझै कालो ऊ हाल्ने होला भनेर।
यहाँ चिप्ल्यो भने सिधा कहाँ गइन्छ?
को त्यो कराउनु बोर्डमा लगाएर
ऊ त्यो करङमा बढ्न पुगिन्छ, अस्तिको जस्तो मान्छे मरिन्छ, दाँत पनि झरिन्छ।
मान्छे मरिन्छ।
ल यहाँ हेर्नु है, यो चाहिँ के अरे शिवप्रसाद चौलागाई ठेकदार मार्फत 5 करोड 58 लाखको टेन्डरमा परेको यो पिच बाटोको यो पिल्लरको पिभिसी ढलान यो के हो?
230 230।
यो माथि यो के हो? यस्तो यस्तो यो पिभिसी ढलान यो हुन्छ? यो के हो? यो 5 करोड पैसाको यो के हो? यस्तो यो के हो? यो सम्बन्धित निकायले ध्यान जाओस्। मेयर साहब आएर अनुसन्धान गर्नु पर्यो, उपमेयर आउनु पर्यो, वडा अध्यक्षहरू आउनु पर्यो। यता आउनु, यहाँ यहाँ पिच हेरौँ, यहाँ हेर्नु, यो पिच के हो? यो पिच हो, यो पिच हो, यो के हो यो? ल भनेर हेर्नु पर्यो, यो पिच हो, यो ग्राभेल अरे यो के हो?
माटो
मान्छे अस्ति भर्खर यहाँ चिप्लेर लडेर यहाँ ऊ यहाँ रुखमा ठोकेको छ। रतनपुरबाट निजगढ जाने क्रममा ठ्याक्कै ठोकेर यहाँ मान्छे डेथ भएको छ, दाँत पनि झरेको छ ऊ यहाँ एउटा मान्छेको। यसरी अब ग्राभेलमा मान्छे धेरै चिप्लेर लडेको हुन्छ। सम्बन्धित निकायले ध्यान जाओस्, अनुसन्धान गर्नु पर्यो। विशेष गरी निजगढ नगरपालिका वार्ड नम्बर 10, 11, 12, 13 का वार्ड अध्यक्षहरू, वार्ड सदस्य, प्रतिनिधिहरू, युवा साथीहरू सबै आएर यो बाटोको अनुसन्धान गर्नु पर्यो। यस्तो छ यो बाटो। भोलि मान्छे स्पिडमा हिँड्दा चिप्लेर लड्ला अनि काशीमा जाला। पत्रकार महोदय, अस्ति नै यही बाटोको लागि लाल खोलाको माटो हाल्दाखेरि चनलाइज गर्दाखेरि पत्रकार महोदय आएर राता दिन फेसबुकमा हाल्ने, न्युजमा हाल्ने गर्छ। यो बाटोको अनुगमन खोइ पत्रकार महोदयहरू
कहाँ हुनुहुन्छ?
कहाँ हुनुहुन्छ? आउनु पर्यो, अनुसन्धान गर्नु पर्यो। यस्तो पनि हुन्छ? 5 करोड पैसाको यो यस्तो पिच हो।
पत्रकारले पनि पायो होला नि अलिअलि पैसा।
पत्रकारले पैसा पायो क्या हो?
अब त्यो त पत्रकारले थाहा होला, अब सम्बन्धित निकायहरूले होला। 10 नम्बर वार्ड अध्यक्ष पदमबहादुर मोक्तान पनि अनुसन्धानमा हुनुहुन्छ बाटोमा।
10 नम्बर सदस्य पनि।
सबै यता ल, यो पिच हो, यहाँ मान्छे चिप्लेर लड्यो भने भोलि मान्छे मऱ्यो भने जिम्मेवारी को हो यसको?
हजुर
ठेकदार हो कि पत्रकारहरू हो कि यसको जनप्रतिनिधिहरू हो कि?
पत्रकार हो कि?
यसको जिम्मे पनि लिनु पर्यो। अनि यो पिपिसी ढलान 10 नम्बर वार्डको वार्ड अध्यक्ष श्री पदमबहादुर मोक्तान यहाँ पोलको पिपिसी ढलान हेर्नु, अनुसन्धान गर्दै हुनुहुन्छ उहाँ। यहाँ हेर्नु, यो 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 हेर्नु, यो पिपिसी ढलान यो के हो यो?
हेर्नु त,
यहाँ यसो गर्नु न, सबै निस्किन्छ नि यी। ल हेर्नु, उयो त हो, हेर्नु त बाजे, यो यस्तो पनि हुन्छ।
खतम छ यार, यस्तो बाटोमा खतम छ यार। यो त ढलान गर्नुपर्छ नि, यो त के काम?
यो मुनि पुरो खनेर ढलान गर्ने, माथि ट्याक्क के हो त्यो गनिको सरिया जस्तो गरेको छ।
पत्रकार महोदय भन्दा पत्रकारलाई चाहियो यहाँ,
महोदय हाम्रो वडा सदस्य पनि हुनुहुन्छ।
विशेष गरी पत्रकार महोदयहरूले र प्रतिनिधिहरूले यहाँ निगरानी दिनु पर्यो।
पत्रकार चाहियो यहाँ।
ल तपाईँले पनि पुरा राख्दैन वडा सदस्य।
पहिलाको आन्दोलन किन भइरहेको थियो, अहिले किन भइरहेको छैन? पत्रकारहरूको आँखामा पट्टी बाँधेर बसिरहेको छ यतिखेरसम्म। त्यो हुनु पऱ्यो कि यहाँनिर अब? होइन भने अस्ति राम्रो काम हुँदाखेरि पत्रकारले उ गर्ने, अनि अहिले यस्तो काममा चाहिँ पत्रकार नहेर्ने।
मऱ्यो
ल यो यस्तो यस्तो छ, यो पिच हो यो। अरे मिस्टर, पिच भनेको पिच भन्ने ठाउँमा त हामी पनि हिँडेको छ। यो के हो, मकैको केरा दाना जस्तो यो रङ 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 रङ।
म त यहाँ अझै कालो ऊ हाल्ने होला भनेर।
यहाँ चिप्ल्यो भने सिधो कहाँ गइन्छ?
को त्यो कराउमा बोर्डमा लगाएर
ऊ त्यो कराङमा बढ्न ठोकिन्छ अस्तिको जस्तो, मान्छे पनि मरिन्छ, दाँत पनि झरिन्छ।
मान्छे मरिन्छ।
ल यहाँ हेर्नु है, यो चाहिँ के अरे शिवप्रसाद चौलागाई ठेकदार मार्फत 5 करोड 58 लाखको टेन्डरमा परेको यो पिच बाटोको यो पिल्लरको पिभिसी ढलान यो के हो?
230।
यो माथि यो के हो? यस्तो यस्तो यो पिभिसी ढलान यो हुन्छ? यो के हो? यो 5 करोड पैसाको यो के हो? यस्तो यो के हो? यो सम्बन्धित निकायले ध्यान जाओस्। मेयर साहब आएर अनुसन्धान गर्नु पर्यो, उपमेयर आउनु पर्यो, वडा अध्यक्षहरू आउनु पर्यो। यता आउनु, यहाँ यहाँ पिच हेरौँ, यहाँ हेर्नु, यो पिच के हो? यो यो पिच हो, यो पिच हो, यो के हो यो? ल भनेर हेर्नु पर्यो, यो पिच हो, यो ग्राभेल अरे यो के हो? मान्छे अस्ति भर्खर यहाँ चिप्लेर लडेर यहाँ ऊ यहाँ रुखमा ठोकेको छ। रतनपुरबाट निजगढ जाने क्रममा ठ्याक्कै ठोकेर यहाँ मान्छे डेथ भएको छ, दाँत पनि झरेको छ ऊ यहाँ एउटा मान्छेको। यसरी अब ग्राभेलमा मान्छे धेरै चिप्लेर लडेको हुन्छ। सम्बन्धित निकायले ध्यान जाओस्, अनुसन्धान गर्नु पर्यो। विशेष गरी निजगढ नगरपालिका वार्ड नम्बर 10, 11, 12, 13 का वडा अध्यक्षहरू, वडा सदस्य, प्रतिनिधिहरू, युवा साथीहरू सबै आएर यो बाटोको अनुसन्धान गर्नु पर्यो। यस्तो छ यो बाटो। भोलि मान्छे स्पिडमा हिँड्छ, चिप्लेर लड्ला अनि काशीमा जाला। पत्रकार महोदय, अस्ति नै यही बाटोको लागि लाल खोलाको माटो हाल्दाखेरि सनराइज गर्दाखेरि पत्रकार महोदय आएर राता दिन फेसबुकमा हाल्ने, न्युजमा हाल्ने गर्छु। यो बाटोको अनुगमन खोइ पत्रकार महोदयहरू
कहाँ हुनुहुन्छ?
कहाँ हुनुहुन्छ? आउनु पर्यो, अनुसन्धान गर्नु पर्यो। यस्तो पनि हुन्छ? 5 करोड पैसाको यो यस्तो पिच हो।
पत्रकारले पनि पायो होला नि अलिअलि पैसा।
पत्रकारले पैसा पायो क्या हो?
अब त्यो त पत्रकारले थाहा होला, अब सम्बन्धित निकायहरूले होला। 10 नम्बर वार्ड अध्यक्ष पदमबहादुर मोक्तान पनि अनुसन्धानमा हुनुहुन्छ बाटोमा।
10 नम्बर सदस्य पनि।
सबै यता ल, यो पिच हो, यहाँ मान्छे चिप्लेर लड्यो भने भोलि मान्छे मऱ्यो भने जिम्मेवारी को हो यसको?
हजुर
ठेकदार हो कि पत्रकारहरू हो कि यसको जनप्रतिनिधिहरू हो कि?
पत्रकार हो कि?
यसको जिम्मे पनि लिनु पर्यो। अनि यो पिपिसी ढलान 10 नम्बर वार्डको वार्ड अध्यक्ष श्री पदमबहादुर मोक्तान यहाँ पोलको पिपिसी ढलान हेर्नु, अनुसन्धान गर्दै हुनुहुन्छ उहाँ। यहाँ हेर्नु, यो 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 हेर्नु, यो पिपिसी ढलान यो के हो? यो
हेर्नु त,
यहाँ यसो गर्नु न, सबै निस्किन्छ नि यी। ल हेर्नु, उयो त हो, हेर्नु त बाजे, यो यस्तो पनि हुन्छ?
खतम छ यार, यस्तो बाटोमा खतम छ यार। यो त ढलान गर्नुपर्छ नि, यो त के काम?
यो मुनि पुरो खनेर ढलान गर्ने, माथि ट्याक्क के हो त्यो?
कनिको सर्या जस्तो गरेको छ।
पत्रकार महोदय
महोदय हाम्रो वडा सदस्य पनि हुनुहुन्छ।
पत्रकार महोदयहरू,
पत्रकारलाई चाहियो यहाँ।
विशेष गरी पत्रकार महोदयहरूले र प्रतिनिधिहरूले यहाँ निगरानी दिनु पर्यो।
पत्रकार चाहियो यहाँ।
ल तपाईँले पनि पुरा राखिदिनु वडा सदस्य।
पहिलाको आन्दोलन किन भइरहेको थियो, अहिले किन भइरहेको छैन? पत्रकारहरूको आँखामा पट्टी बाँधेर बसिरहेको छ यतिखेरसम्म। त्यो हुनु पऱ्यो कि यहाँनिर अब? होइन भने अस्ति राम्रो काम हुँदाखेरि पत्रकारले उ गर्ने, अनि अहिले यस्तो काममा चाहिँ पत्रकार नहेर्ने।
मऱ्यो
ल यो यस्तो यस्तो छ, यो पिच हो यो। अरे मिस्टर, पिच भनेको, पिच भन्ने ठाउँमा त हामी पनि हिँडेको छ। यो के हो, मकैको केरा दाना जस्तो यो करङ रङ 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 रङ।
म त यहाँ अर्को कालो ऊ हाल्ने होला भनेर।
यहाँ चिप्ल्यो भने सिधा कहाँ गइन्छ?
को त्यो कराउनु बोर्डमा लगाएर ठोकिन्छ।
ऊ त्यहाँ कराङमा बोर्डमा ठोकिन्छ अस्तिको जस्तो, मान्छे पनि मरिन्छ, दाँत पनि झरिन्छ।
मान्छे मरिन्छ।